आर्थिक वर्ष 2075-76 को तथ्याङ्कमा नेपालले 2 अर्ब 10 करोड रुपैयाँको वस्तु तथा सेवा छिमेकी देश चीन निर्यात गरेको छ। चीनबाट 2 खर्ब 5 अर्ब रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ। 10 वर्षअघि 1 अर्ब रुपैयाँको निर्यात हुँदा चीनबाट जम्मा 39 अर्बको मात्र आयात हुने गरेको थियो। अर्थात् 10 वर्षमा निर्यात दोब्बर हुँदा आयात भने 5 गुणाले बढेको छ। चीनले अल्प विकसित देशलाई भनेर नेपाललाई शून्य भन्सारमा 8030 वस्तु चीन जान सक्ने अतिरिक्त सुविधा पनि दिएको छ। निर्यातमा 98.5% शून्य भन्सार सुविधाका वस्तुहरू निर्यात गरिरहे पनि नेपालले सोचे अनुरूप निर्यात बढाउन सकेको छैन।
नेपालको चीनतर्फको व्यापार घाटा तपाईँले हेर्नुहुन्छ भने लगभग 203 अर्ब 42 करोड चाहिँ व्यापार घाटा नै देखिन्छ। 2.2% निकासी चाहिँ चीनमा भएको छ भने कुल हाम्रो नेपालले जति आयात गरेको छ त्यो आयातको लगभग 14.5% चाहिँ चीनबाट हामीले आयात गरिरहेको चाहिँ यो व्यापार तथ्याङ्कले देखाउँछ।
नेपालबाट विशेषतः मूर्ति, कार्पेट, तामाका भाँडा, चाउचाउ, हस्तकला, रुद्राक्ष, जडीबुटी लगायतका सामान चीनमा निर्यात भइरहेको छ। मोबाइल फोन, कम्प्युटर र यसका पाटपूर्जा, स्याउ, मेसिनरी, लुगाफाटा लगायत सामग्री आयात गरिरहेको छ। निर्यातको हिसाबले छैठौँ र आयातका हिसाबले दोस्रो ठूलो राष्ट्र चीन नेपालका लागि सम्भावनै सम्भावना भएको मुलुक हो। ठूलो मात्रामा उत्पादन र प्रतिस्पर्धी क्षमताका वस्तु चीन निर्यात गर्नेतर्फ नेपालले क्षमता वृद्धि गर्नुपर्ने देखिन्छ।
हाम्रो जुन वस्तु चाहिँ प्रतिस्पर्धी क्षमता रहेको छ, ती प्रतिस्पर्धी क्षमता रहेका वस्तुलाई चाहिँ हामीले पहिचान गरेर चीनको बजारमा के के जान्छ भनेर हाम्रै एक किसिमको चाहिँ अनुसन्धान अथवा चाहिँ रिसर्चहरू, यस्ता रिसर्च एनालाइसिसहरूबाट विश्लेषण गरेर यी चिजहरूबाट चाहिँ हामीले यो छुट्याउन चाहिँ जरुरी छ।
सन् 2018 को तथ्याङ्क अनुसार चीनको बजारमा नेपालको उपस्थिति 163औं स्थानमा रहेको छ। हरेक वस्तुको ठूलो बजार चीनमा प्रवेश गर्न अध्ययन अनुसन्धानसँगै विश्व बजारमा जान सक्ने गुणस्तरीय वस्तु र त्यहाँको माग धान्न सक्ने हिसाबले उत्पादनबारे नेपालले बेलैमा सोच्न जरुरी छ। नेपालले आफ्नो उत्पादन क्षमता वृद्धि गर्दै चीनमा प्रतिस्पर्धी वस्तु पठाएर आफ्नो बजार हिस्सा कायम गर्न सक्दछ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण न्यौपाने, पुलचोक, ललितपुर।